बसौँ।
होइन,
जति पनि शहीद हुनुभएका ज्ञात अज्ञात शहीदप्रति 1 मिनेट मौन धारण गरेर हार्दिक श्रद्धाञ्जली अर्पण गर्नका निमित्त फेरि पनि यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु।
कुर्सी यहाँ छ, ल बसौँ यहाँ। बसौँ न।
समय सुरु। धन्यवाद। र फेरि पनि स्वागत मन्तव्यको निमित्त
यो सिमसारको उयो कार्यक्रम मात्रै हुन्छ कि सिमसार पनि बन्छ?
यस नमुना सामुदायिक वन उपभोक्ता समूह तथा हसिना सिमसार पर्यटन विकास संस्थाका सचिव श्री कविराज राईज्यूलाई आफ्नो शब्द सुमनले यहाँहरू सम्पूर्णलाई स्वागत गरिदिन हुन साथै यस कार्यक्रमको बारेमा छोटो जानकारी राखिदिन हुनका निमित्त हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
भरे काम चाहिँ।
धन्यवाद उद्घोषिका बहिनी। आज यो विश्वभरि छरिएर रहनुभएका
बसाउँ न,
सिमसार प्रेमी साथीहरूले सिमसार दिवस मनाइरहनु भएको छ।
उभिराख्नु भयो।
आज यसै क्रममा हामीले पनि यो हसिना सिमसारमा
बस्नु बस्नु नि यहाँ, ल म उभिन्छु, ल बस्नु, बस्नु भनेको
विश्व सिमसार दिवस मनाउने क्रममा छौँ। यस विश्व सिमसार दिवसको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र मञ्चमा आसीन अतिथिज्यूहरू, साथै आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो आज हसिना सिमसारमा हुन गइरहेको यो भव्य र सभ्य सिमसार दिवसमा उपस्थित हुनुहुने सबैलाई हार्दिक नमस्कार, स्वागत गर्न चाहन्छु।
बस्नु या त।
आज विश्वभरि नै सिमसार क्षेत्रलाई पर्यटनसँग जोड्नुपर्छ भनेर हामी सबै लागि परेका छौँ। यसैका साथ आज यहाँ पाल्नुहुने पत्रकार मित्रहरू, हाम्रा सुरक्षाकर्मी साथीहरू लगायत यस हसिना सिमसारलाई सभ्य र भव्य रूपमा मनाउनका लागि उपस्थित हुनुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। साथै स्वागतम, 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 स्वागत।
धन्यवाद। आजको यस कार्यक्रममा उपस्थित रहनुहुने सम्पूर्ण महानुभावहरूलाई स्वागत मन्तव्य दिएर र आफ्नो भनाइद्वारा स्वागत गरेर यहाँबाट बिदा भइसक्नु भएको छ यस संस्थाका सचिव, र यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। फेरि पनि म अतिथि आसन ग्रहणकै क्रमलाई जोड्न चाहन्छु र यस हाम्रो कार्यक्रमलाई ठाउँ ठाउँमा सञ्चार माध्यमद्वारा आदान प्रदान गर्नुहुने पत्रकार यस सुन्दर हरैचा वडा नम्बर 5 का श्री कृष्ण घिमिरे, उहाँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्न चाहन्छु।
र अब हाम्रो कार्यक्रम समुद्घाटनको समय भएको छ। यसभन्दा अगाडि यहाँहरूलाई म छोटो कविताद्वारा पनि सम्मान स्वागत गर्न चाहन्छु। उद्घाटनको तयारी हुँदाहुँदै। कोही कहाँ कोही कहाँ फेरि भइयो भेट, कोही कहाँ कोही कहाँ फेरि भइयो भेट, बिश्व सिमसार दिवसमा भयौँ समावेश। साहित्य र सांस्कृतिक कार्यक्रम एकैसाथ,